एकचोटि आएर हामीले धेरै मेहनत गरेका छौँ। मेरो बुवाको सपना नि मैले पुरा गर्नलाई कोसिस गरेको छु। हजुरहरूले एकचोटि हलसम्म आइदिएर हामीलाई माया गरेर एकचोटि हेरिदिनुहोस्। कमी कमजोरी छ भने कमेन्ट गरिदिनुहोस्, भनिदिनुहोस्। अर्को हामी प्रोजेक्टमा अझै राम्रो गर्नेछौँ। जे होस् हामी यति नै, मलाई अरू केही चाहिएन, हजुरहरूको माया भए पुग्छ। सिरियलमा अनुहार देखाउँदा पनि ए पुरै मान्छेले चिन्थे क्या त्यो बेला, गाउँभरि हल्ला हुन्थ्यो।
पुरै गाउँभरि हल्ला हुन्थ्यो,
तपाईँको त्यो बेला हामीले गर्ने बेला एउटा घरमा गाउँमा दुईवटा तिनवटा टिभी हुन्थ्यो होला, त्यो एउटा हेर्नलाई मान्छे सबै त्यहाँ आइपुग्थे, आउँथे है।
पुरै कहाँ कति गाउँदेखि।
त्यस्तो समय थियो पहिल्यैदेखिको। अब थियो मेरो बुवाको सपना हो यो। मेरो बुवा पनि यसमै कलाकार गर्दा गर्दै हामी बुवा र म सुटिङकैबाट आउँदाखेरि मेरो बुवाको एक्सिडेन्ट भयो बसमा आउँदा टायर घर, हामी सुटिङबाटै फर्किरहेको थियौँ। उहाँको सपना थियो अब फिल्म बनाउने है छोरा भन्दा भन्दै उहाँको त्यो एक्सिडेन्टहरू बित्नु भयो। अनि त्यहाँपछि मेरो यो प्रोडक्सन हाउस पनि छित बाबु प्रोडक्सन हाउस भनेर।
यतिखेर हामी उत्तर गयामा अक्षरा फिल्मको तीजको गीतको छायाङ्कन गरिरहेको छौँ होइन। तपाईँ निर्माता हुनुहुन्छ, कस्तो भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ, त्यहाँबाट सुरु गर्नु।
ल यो प्रश्न सोध्नु भएकोमा भाइलाई धन्यवाद। अब तीजको गीत भने एउटा हाम्रो हिन्दू नारीहरूको महान चाड पनि हो तीज। त्यसकै लागि चाहिँ हामीले कोसिस गरिरहेछौँ योपालि अलि राम्रो केही फरक दिउँ भनेर। हाम्रो सबै टिमले योपालि धेरै मिहिनेत गरेको छ यो गीतको लागि। अब कस्तो निक्लिन्छ त्यो चाहिँ अब दर्शकको माझ गएपछि थाहा हुन्छ। अहिलेसम्मलाई त राम्रै देखिरहेछ गीत होइन, अलि नयाँपन, अलि नयाँ नौलो। त्यो बेला धेरैवटा गीत आउँछ, त्यसको लागि हामीले त्यो कम्पिटिसन गर्नुपर्ने छ। त्यसको लागि चाहिँ अहिले यसो हेर्दा चाहिँ हाम्रो टिकटक बनाउनु लायकको गीतहरू भइरहेछ, ठिक छ यो चाहिँ।
अनि निर्माताको नजरमा हुन्छ कि अब कसरी कम खर्चमा चाहिँ अझ राम्रो निकाल्ने भन्ने हुन्छ ध्यान होइन निर्माता।
हजुर त्यो त छ।
तपाईँले चाहिँ पुरै अब मन्दिरै सिँगार्नु भएको छ, पुरै फुल सजाएर।
यो चाहिँ नि अब जस्तै गीतले नै माग गरेँ क्या मैले। अब त्यस जस्तो पाए गरेर यो गीतले नै माग गरिरहेछ नि त यो कुराहरू। त्यो मन्दिरमा अब तिजमा त अलिकति जे भयो भने झिलिमिली बत्ती सत्ती यताउति त गर्नु पऱ्यो होइन। त्यस्तै अब मैले त जब एउटा माला हाल्ने त हो, माला हालेर त्यो अलिकति मान्छेले हेर्दा पनि राम्रो होस् त्यसको लागि होइन। अलि त्यही भएर नि अलिकति सानो सजाएको हो, त्यस्तो धेरै होइन।
होइन, जे भने मन्दिरै पुरै सयपत्री फुलको मालाले सिँगार्नु भयो।
म त्यो त त्यो चाहिँ अलि अहिले अलि अफ सिजनको बेला हामीलाई अलिक गाह्रो त गाह्रै भयो होइन।
त्यही त,
अब खोजेर त्यही पनि अब ल्याइयो। त्यस्तै अब भगवान्लाई पनि एउटा अब भगवान्ले आशीर्वाद दिनुहुन्छ नि यो कुरालाई। ठिक छ, अरू त सबै हाम्रो राम्रै हुँदैछ।
त्यो अक्सिजनमा यो कति समय लाग्यो मलाई सुरुमा अघि देख्ने बित्तिकै जिज्ञासा लाग्यो खास होइन यो।
ए अफ सिजनमा यो हिजो लगभग 10 घन्टा जतिमा यो सजाइयो। त्यस्तो धेरै टाइम त लागेन, हाम्रो 4-5 जना भाइहरूले राम्रैसँग सजाउनु भयो
भनेपछि हिजो दिनभरि सयपत्रीको फुल खोजेर अक्षराको तीजको गीतको लागि उत्तर गया मन्दिर पुरै सजाउनु भयो तपाईँले।
दिनभरि। सयपत्री फुल त्यसको गीतको लागि हामी त्यही हिजो हाम्रो केटाहरूले जे होस् मेहनत गरेर सजाएको छन्। अब यो चाहिँ अब भोलि दर्शकले हेर्दाखेरि अब कस्तो आउँछ उहाँहरूको प्रतिक्रिया होइन। हामीले त सक्दो मेहनत गरेका छौँ।
कति लाग्यो एउटा गीतको लागि सजाउन यो सबै गरेर?
सबै लाएर त्यो पैसा त अब लागिहाल्छ होइन। अब अहिले यति उति नभनौँ, जे होस् अलिअलि खर्च भएको छ यो गीतको लागि। अलि त्यो त अलि यति गीत राम्रो बनाउनको लागि नि यति त गर्नु पऱ्यो नि त, परेन। ठिक छ।
यो फिल्म निर्माण गर्ने काम, फिल्ममा लगानी गर्ने काम भनेको चाहिँ अलिक बढी जोखिम मोल्नुपर्छ।
हजुर
तपाईँले चाहिँ कतिको रिस्क लिइरहनु भएको छ, कतिको जोखिम मोल्नु भएको छ?
यो चाहिँ कस्तो रहेछ भने म चाहिँ अहिले तपाईँको 40 वर्ष भयो, म बाल कलाकारदेखि हुँदै हुँदै कला पनि कलाकार गर्दै अब आएको। यो फेरि कस्तो हुँदो रहेछ भने किरा अब गर्दिनँ भनेर म बिजनेस व्यापारमा लागेको मान्छे पनि फेरि यो फिल्मले सकसक सकसक हुँदो रहेछ क्या, छोड्नै नसक्ने। अब कलाकार त म अब खेल्दिनँ भनेर कति नखेलि नै बसिरहेको थिएँ। अब यो फिल्मको फेरि चस्का लाग्यो क्या। अब 8-10 वर्ष भइसक्यो मैले नगरेको, अहिले पछि फेरि सबै यताउति हेऱ्यो, ल एउटा बनाउँ त भनेर भित्रबाटै आफै आउँदो रहेछ क्या यो। अब रिस्क त हेर्नुहोस्, अब अहिले हरेक कुरामा रिस्क छ, यो पनि एउटा ठुलै रिस्क हो अहिलेको समयमा होइन। अब कम्पिटिसन चाहिँ धेरैवटा बनाएको छ, हाम्रै अब फिल्महरू को कोसँग जुझ्छ, हल नपाउने हलको समस्या हुन्छ होइन। अब त्यो नि भाग लाउँदा बाउँदा कुन सो पाउँछ त्यो थाहा छैन। त्यही पनि अब रिस्क त रिस्कै हुन्छ हरेक कुरामा। यो पनि एउटा रिस्क सोच्यो भने रिस्कै हो, तर यसलाई मैले चाहिँ रिस्क सोचेको छैन होइन। अब एउटा गरेपछि मेहनतको फल केही होला कि जस्तो लागिरहेछ।
तपाईँले आशा चाहिँ कति गर्नुभएको छ?
आशा चाहिँ म 100% छु। मैले राम्रो मेहनत गरेर राम्रो हाम्रो टिमले राम्रो बनाएको छौँ होइन। अब आशा त छोड्नु भएन नि, 100% आशा गरेको छु।
अब सबै अब दर्शक हाम्रो भगवान् भनेकै दर्शक हो। अब दर्शकले कतिको माया गर्नुहुन्छ त्यही नै हो हाम्रो लागि ठुलो कुरा। अब पैसा सैसा भनेर त कमाउला नकमाउला त्यो भएन, दर्शकको माया पाए पुग्छ क्या हामीलाई।
तपाईँले भन्नुभयो बाल कलाकार, अब आफूले यहाँ फिल्म पहिला त फिल्म पाउने तपाईँको समयमा त जहाँसम्म मलाई लाग्छ फिल्ममा अलिकति सानो सिन खेल्न पनि धेरै पापड बेल्नु पर्थ्यो। अहिले चाहिँ अब टिकटक सिक्यो, सामाजिक सञ्जाल, सोसियल मिडिया र छताछुल्लो जतासुकै जसरी पनि मान्छेहरू कलाकार भयो। त्यो समयमा त अलि अगाडिको समयमा त एकदमै चुनौतीपूर्ण थियो। तपाईँ त्यसरी गुज्रेर आएर अहिले आफूले फिल्म लगानी गर्दै गर्दाखेरि तपाईँ आफूले चाहिँ किन खेल्नु भयो?
होइन, मैले त्यो बेलामा हामी एउटा सिरियलमा अनुहार देखाउँदा पनि पुरै मान्छेले चिन्थे क्या त्यो बेला, गाउँभरि हल्ला हुन्थ्यो।
पुरै गाउँभरि हल्ला हुन्थ्यो,
तपाईँको त्यो बेला हामीले गर्ने बेला एउटा घरमा गाउँमा दुईवटा तिनवटा टिभी हुन्थ्यो होला, त्यो एउटा हेर्नलाई मान्छे सबै त्यहाँ आइपुग्थे, आउँथे है, त्यस्तो समय थियो।
को गाउँ कहाँ कति गाउँदेखि आउँछ।
अब मैले चाहिँ बाल कलाकारदेखि गर्दै गर्दा गर्दा पनि अब यो पालि चाहिँ म मेकिङमा मात्रै बस्छु भनेर खास चाहिँ मेकिङ मात्रै गरौँ। अब म आफै खेल्न थालेपछि त्यहाँ समय पनि दिन पाइँदैन, फेरि त्यसमै बिजी हुन्छ। यसमा यो पालि चाहिँ म खालि फिल्म मेकिङलाई मात्रै ध्यान दिन्छु भनेर अहिले यो मेकिङमा मात्रै लागेको हो। योपालि चाहिँ मलाई त्यो खेल्ने रहर नलागेर होइन कि योपालि चाहिँ मेकिङ मात्रै गर्छु भनेर मेकिङलाई मात्रै ध्यान दिइरहेको छु।
तपाईँलाई मैले यहीँ जोडिहाल्नु मलाई, तपाईँलाई त्यो जुन पहिला छ नि फिल्म खेल्ने हुटहुटी जुन थियो नि त्यो र अहिले यो फिल्म बनाउने जुन छ नि हुटहुटी अहिले जुन खटिरहनु भएको छ, त्यसमा तपाईँलाई कुन चुनौतीपूर्ण लाग्यो, कुन सकसपूर्ण लाग्यो तपाईँलाई?
होइन, खेल्नलाई त सजिलो होइन, हामी गरिरहेको मान्छेलाई त्यति गाह्रो होइन, तर यो फिल्म मेकिङ चाहिँ धेरै गाह्रो काम हो होइन। यो त यत्रोमा टिमलाई सम्हालेर होइन, यो त हाम्रो केही नभए पनि 35-40 जनालाई सम्हाल्नुपर्छ दिनको होइन, तिनीहरूलाई सबैलाई आफूले सम्हालेर राखेर गर्नु यो त धेरै चुनौतीपूर्ण हो। कलाकारलाई त केही नै हुँदैन, आफ्नो काम गरेर हिँड्यो होइन, त्यो छैन। यो मेकिङ चाहिँ धेरै ठुलो रहेछ, तर म पहिला पनि हामीले गरेको भएर होइन, मलाई त्यो अनुभवले नै अलिकति साथ यो फिल्मलाई सजिलो भयो, मलाई चाहिँ त्यस्तो गाह्रो भएन।
तपाईँको अबको तयारी चाहिँ के छ त अब अक्षरापछि?
अब त अक्षर होइन, पहिला अक्षरै हाम्रो भदौ 26 गते रिलिज गरौँ, अनि त्यहाँपछि नै अरू नयाँ प्रोजेक्ट के हुन्छ अनि जाउँला। अहिले अब त हामीले 2-3 महिना त समय छैन नि त, तपाईँको आजबाट लगभग 2 महिनै भन्नु पऱ्यो होइन, असार साउन भदौ होइन 2 महिना चान्चुन छ।
लगभग 2 महिना।
अब त्यो यसको अब तपाईँको पोस्टरदेखि दुनियाँ हामीले काम गर्नै बाँकी छ होइन। अब त्यसकै लागि नै अब हामी खट्दैछौँ हाम्रो टिम। अब अरूलाई त अब हाम्रो बिदा दिने बेला आइसक्यो, अब यो गीत सिधेपछि भोलिबाट हाम्रो सबैजना बिदा गरिदिएर अनि हामी डाइरेक्टर हामी बसेर अब सबै कामहरू अगाडि बढाउँछौँ। अब अहिले चाहिँ नयाँ प्रोजेक्टको लागि चाहिँ मैले केही सोचेको छैन अहिले चाहिँ।
अक्षरामा तपाईँले के चाहिँ त्यस्तो ल्याउनु भएको छ जसले गर्दाखेरि चाहिँ नेपाली दर्शकहरूले उत्साहजनक रूपमा हलमा आउँछन्, यो फिल्म हेर्छन्? तपाईँ विगत धेरै लामो समयदेखि फिल्म क्षेत्रलाई बुझ्नु भएको छ, के छ त्यस्तो?
म अक्षरा भने यस्तो एउटा कथा हो कि भोलि तपाईँको घरको हो कि मेरो घरको कथा भनेर त्यो दर्शकले आफै सस्पेन्स हुन्छ, यसले कसरी थाहा पाएछ भने त्यो आफ्नो घरको कथा छ कि यसमा। भोलि हेर्दाखेरि ओह यो त मेरो बेडरुमको शुद्ध कसरी थाहा पायो यसले होइन, मेरो हो कि उसको हो कि भन्ने जस्तो त्यस्तो खाले छ एउटा अक्षरा भन्ने एउटा क्यारेक्टर होइन। एउटा अब यसमा चाहिँ तपाईँहरूले नहेरिकन थाहा हुँदैन, हेरेपछि चाहिँ तपाईँले यो हो रहेछ भने मान्छेलाई यस्तो आफ्नै हो कि फिल हुन्छ क्या त्यो कथा, त्यस्तो खाले मैले त्यही भएर नि अनि यसमा चाहिँ ल गरौँ न त डाइरेक्टर साहब के छ त भनेर हाम्रो विनयराज सरसँग बसेर ल गरौँ भनेर अनि सुरु गरेँ। यो तपाईँले हेर्दाखेरि जे होस् जहाँसम्म लाग्छ मलाई एकछिन पनि बोर लाग्दैन, एकछिन बोर लाग्दैन। टोइलेट जान पनि तपाईँहरू कुरेरै बस्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
भनेपछि त्यस्तो धेरै राम्रो कुरा छ फिल्ममा।
फिल्ममा त्यो एकदम शिक्षाको कुरा पनि छ हाम्रो फिल्ममा। अब कसैले चाहिँ त्यो मान्छेहरूले चाहिँ नि बाहिर आउँदैन नि कति कुराहरू, त्यो चाहिँ कसैको चाहिँ बाहिर पब्लिक हुन्छ कसैको हुँदैन, त्यो लुकेको कुराहरूलाई चाहिँ मैले यसमा लिएर आएको छु यो फिल्ममा। लुकेर बसिया हुन्छ घरभित्रको कहानीहरू कसैको चाहिँ अब निक्लिन्छ, यो चाहिँ नि लुकेर बसेको कथालाई चाहिँ मैले जोडेर अहिले अक्षरा भन्ने फिल्म बनाइरहेको छु।
अहिले चाहिँ प्रायः तपाईँले यसो हेर्दाखेरि कि रोना धोना अलि अगाडि धेरै हँसाउने, कि अलि अगाडि त फाइटको सिजन थियो होइन? तपाईँको अक्षराले चाहिँ के गर्छ दर्शकलाई, रुवाउँछ कि हँसाउँछ कि सस्पेन्स हो कि?
अक्षरा चाहिँ तपाईँको कमेडी पनि छ, रोना धोना पनि छ। अब यसमा फाइट भनेर फाइट होइन, अब एउटा त्यस्तै फाइट पनि छ भन्नु होइन, फाइटै भनेर हाम्रो त्यस्तो हेभी फाइट होइन, घरभित्रको फाइटहरू छ। यसमा दर्शकले रुनी पनि, दर्शकहरू रुनी पनि छ, सबै छ हाम्रोमा। मिक्स मसला जस्तै गोलमाल टाइपको मिक्स मसला छ यसमा, सबै दर्शकलाई चित्त बुझ्ने गरी हामीले बनाएको छौँ।
तपाईँले अब यत्रो 40 वर्षको समय तपाईँले यसमा बल लगाउनु भएको छ अक्षरामा।
हजुर, यो छ यसमा मैले पुरै म आफ्नो व्यापार पनि गरिरहेको मान्छेले होइन। अब यो फिल्ममा त अब मलाई पहिल्यैदेखिको अब थियो, मेरो बुवाको सपना हो यो। मेरो बुवा पनि यसमै कलाकार गर्दा गर्दै हामी बुवा र म सुटिङकैबाट आउँदाखेरि मेरो बुवाको एक्सिडेन्ट भयो, बसमा आउँदा टायर भएर हामी सुटिङबाटै फर्किरहेको थियौँ। उहाँको सपना थियो अब फिल्म बनाउने है छोरा भन्दा भन्दै उहाँको त्यो एक्सिडेन्टहरू बित्नु भयो। अनि त्यहाँपछि मेरो यो प्रोडक्सन हाउस पनि छित बाबु प्रोडक्सन हाउस भनेर, छित बाबु भनेको मेरो परिचित ढुङ्गानाको लाई परिचितको छित बाबु प्रोडक्सन हाउस भनेर खोलेको छु। त्यहीबाट यो चाहिँ अब फर्स्ट गरेँ। पहिला चाहिँ अर्कै कम्पनी थियो होइन, अहिले चाहिँ छित बाबु प्रोडक्सन हाउसको यो पहिलो प्रस्तुति हो। बुवाको सपना पनि एउटा पुरा हुँदैछ, त्यसमै म अहिले योपालि खुसी छु।
भनेपछि तपाईँको अक्षरा बुवाको सपना हो।
बुवाको सपना हो, उहाँको बनाउँछु भन्दा भन्दै त्यो एक्सिडेन्टले गर्दा उहाँले बनाउनु पाउनु भएन। बुवाको एउटा छोरा भएर बुवाको इच्छा पनि पुरा गर्न मेरो पनि कर्तव्य हो नि त। त्यही भएर मैले यो अक्षरा बुवाकै सम्झनामा उहाँलाई समर्पितको लागि मैले बनाएको छु अहिले। अब यो दर्शकहरूले कतिको माया गरिदिनुहुन्छ त्यो हेर्दै जाउँ होइन।
भनेपछि त बुवाकै सपना हो भनेपछि तपाईँले बुवालाई चाहिँ कसरी सम्झिनुहुन्छ अहिले?
बुवालाई यो म लाइनमा आउने नै बुवाले नै गरेर आएको हो होइन। म पढ्दै थिएँ बच्चैदेखि, बुवाले ल अब हिँड भनेर लिएर जाने, बाल कलाकारदेखि म टाढाको बस्तीहरूमा बाल कलाकार फर्स्ट खेलेपछि मलाई तपाईँले यो के कलाकारको किरा हुन्छ नि, त्यो किरा मलाई त्यहाँबाट छिरेको आजसम्म नि यो मरेको छैन क्या किरा। यो बाँचुन्जेल अब म सक्दो त यही लाइनमै हुन्छु, बाँचुन्जेल सकिन्जेलसम्म गर्छु यही क्षेत्रलाई। अब बुवाको लागि त म अब सधैँ अब मेरो बुवा भने मेरो भगवानै हुनुहुन्छ होइन, म सम्झिनु त सधैँ सम्झिरहन्छु उहाँलाई। यो क्षेत्रमा जे होस् पुरानो कलाकारहरूले सबैले चिन्नुहुन्छ, उहाँ राम्रै कलाकार हुनुहुन्थ्यो होइन। यो क्षेत्रको लागि चाहिँ उहाँ नाटकहरूदेखि लिएर हरेक कुराहरू स्टेज सोदेखि गरेर हिँड्नुभएको मान्छे हो। अब उहाँलाई मेरो समर्पित यो फिल्म त्यही नै हो मेरो अहिले। उहाँलाई अहिले म अरू केही भन्न सक्दिनँ, मलाई फेरि आँसु आउँछ है, यस्तै छ।
अहिले बुवा भइदिएको भए त तपाईँको सपना बुवाको आँखा अगाडि सपना पुरा गर्न पाएको भए भन्ने कहिले लाग्दैन?
त्यो त लाग्छ नि, अब उहाँले गर्छु भनेर मलाई नै यता हौसला उहाँबाटै पाएको हो होइन। बुवा र छोरा अहिले सँगै बसेर इन्टरभ्यू दिनु पायो भए आज के हेर्नुहोस् कति रमाइलो हुन्थ्यो। अब अहिले त सम्झना मात्रै छ उहाँलाई, अब त्यही त हो, सबैको यस्तो पीडा भइहाल्छ होइन, ठिक छ। अब यस्तै छ प्राकृतिक कुरा, अब आफूले गरेर होइन, फेरि अकालमै जानुभएको उहाँ होइन, यही लाइनमै गरेर सुटिङ सिद्धाएर आउँदा आउँदै जानुभएको।
त्यो त प्राकृतिक कुरा हो।
अब यो उहाँले नि यसमै नै जिन्दगी फाल्नुभयो होइन, ठिक छ, त्यस्तो केही छैन, मलाई यसमा चित्त दुखाइ छैन। अब उहाँको सपना पुरा होस् त्यही नै हो।
भनेपछि तपाईँ अहिले हेर्दाखेरि सरस्वती हेर्दाखेरि एकदमै धेरै असल छोरा,
अहिलेलाई अब असल भन्ने कि के हो,
बुवाको सपनाको पछाडि दौडिनु भनेको त अहिलेको समयमा त त्यो त जो कोहीले गर्दै गर्दैन।
होइन ठिक छ होइन। मैले त अलि सक्ने, म सक्षम भएर पो गर्न सकेँ त होइन र, त्यो पनि एउटा हो नि त। यो फिल्म बनाउनु भने अहिले त सजिलो कुरा होइन। अब म अलि सक्षम, मैले पनि अरू बिजनेस सिजनेस गरेको थिएँ, अलिअलि पैसा कमाएको थिएँ, त्यसले भएर पो गर्न सकेँ त अहिले। अब बुवाको सपना नभए त मैले पनि पुरा गर्न सक्थिनँ होइन। अब अलिअलि म बिजनेस सिजनेस गर्छु, यताउति काम गर्ने भएर जे होस् यतिसम्म सक्षम भए गर्न सकेँ भनौँ न, अब यही हो।
बुवाको सपनालाई लिएर अक्षरामा तपाईँ अहिले दौडिरहनु भएको।
अहिले दौडिरहेको छु। अब सबै टिमले सहयोग गरिदिनु भयो हाम्रो यस्तो 30, 35, 40जनाले, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी लगभग सिन चाहिँ इन्क्लाबै जस्तो हो, अब गीत यो सिद्धाएपछि होइन, अब भोलिबाट हामी फेरि अब ब्रेक लिन्छौँ, पछि सबै हेरेर अनि फेरि एक दुई दिनको सेड्युल राख्ने विचार छौँ। अब कस्तो बनाएको छ एकचोटि हेरौँ। हामी पनि यो दौड्या दौडैले त्यहाँ कस्तो भएको छ हेर्न जानु पनि पाएको छैन। अब भोलि सुटिङ सिद्धेपछि हामी पर्सि ब्रेक गरेर अनि त्यो सब हेरेर अनि के हुन्छ फेरि गर्छौँ।
अन्तिममा अब दर्शकहरूलाई के भन्नुहुन्छ र अनि अक्षराबाट तपाईँ कतिको उत्साहित हुनुहुन्छ? बुवाको पनि आशीर्वाद रहेछ थप तपाईँको फिल्ममा होइन?
हजुर। अन्तिममा म दर्शकहरूलाई त अब भगवान् रूपी दर्शकलाई के भन्नु, एकचोटि आएर हामीले धेरै मेहनत गरेका छौँ। मेरो बुवाको सपना नि मैले पुरा गर्नलाई कोसिस गरेको छु। हजुरहरूले एकचोटि हलसम्म आइदिएर हामीलाई माया गरेर एकचोटि हेरिदिनुहोस्, कमी कमजोरी छ भने कमेन्ट गरिदिनुहोस्, भनिदिनुहोस्। अर्को हामी प्रोजेक्टमा अझै राम्रो गर्नेछौँ। जे होस् यति नै, मलाई अरू केही चाहिएन, हजुरहरूको माया भए पुग्छ। धन्यवाद।